काठमाडौँ महानगरले जरिवाना तोकेपछि एमाले महासचिवले भने बालेन शाह एमाले विरुद्ध परिचालित भए। मेयरको प्राथमिकता सरसफाई नभएर स्टन्टबाजी हो। एमाले प्रदर्शनका कारण दरबार मार्गको कारोबारमा करोडौं क्षति भएको व्यापारीहरूको दावी। काठमाडौँ महानगरको 1 लाख जरिवानाको पत्रबारे एमाले भन्यो त्यसको कुनै औचित्य छैन। राजधानीमा विप्लव नेतृत्वको नेकपाद्वारा 11औं पार्टी पुनर्गठन दिवसको अवसरमा र्याली। इजरायलले प्यालेस्टाइनमा गरेको नरसंहारका विरुद्ध माइती घरमा प्रदर्शन। नेपाली रुपैयाँमा चुच्चे नक्सा राखेकोमा भारतीय जनता पार्टीका नेताको आपत्ति। सुदूरपश्चिम यात्रामा राजेन्द्र लिङ्गदेन भने देश बचाउने र बनाउने योजना लिएर आएका छौं, साथ दिनुहोस्। प्रधानमन्त्री ओलीका बुवा मोहन प्रसाद शर्मा अस्वस्थ, अस्पताल भर्ना। मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। चिकित्सकहरूमाथि हुने दुर्व्यवहार सह्य नहुने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको चेतावनी। महोत्तरी जिल्ला प्रशासनका नायब सुब्बा घुससहित पक्राउ। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान दिगो हुने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। विश्व शान्तिका लागि बौद्ध दर्शन पारस्परिक हितका लागि अपरिहार्य सेतु बन्न सक्छ, राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेको भनाई। अब धरहरा व्यवस्थित रूपमा सशुल्क सञ्चालन हुने। धरहरा प्रवेश गर्न 50 रुपियाँ, चढ्न 200 रुपियाँ शुल्क। सृजनशील बिउ उत्पादक कृषक समूहले बढी खेलमा लगायो हरेक शनिबार हाट बजार। जरिवानामा आक्रामक काठमाडौँ महानगर, कुन कसुरमा कति, यस सम्बन्धी पुरै जानकारी। क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई चीनद्वारा विद्युतीय सवारी साधन उपहार। अमेरिकी डलर, युरो, पाउन्ड र क्यानेडियन डलरको भाउ घट्यो। सिन्धुलीमा 189 किलो गाँजा सहित एकजना पक्राउ। नवलपरासीमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा चीनमा गएको आश्चर्यजनक हिम पहिरो, जसको दृश्य नाटकीय देखिन्छ। लेबनानमा इजरायली हवाई आक्रमण, 20 जनाको मृत्यु। 13 महिनादेखिको आक्रमणबाट लेबनानमा 256 जना स्वास्थ्यकर्मीको ज्यान गयो। भारतमा 10 जना विद्रोही माओवादीको मृत्यु। युक्रेनमाथि शक्तिशाली मिसाइल परीक्षण गरिरहने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। रुसी आक्रमणको धम्कीपछि युक्रेनी संसदको बैठक स्थगित। लम्बियो जलवायु वार्ता, प्रतिवर्ष 250 मिलियन डलरको प्रस्ताव, सबै पक्ष राष्ट्र असन्तुष्ट। अफ्रिकामा शान्ति र सुरक्षामा सुधार भइरहेको अफ्रिकी संघ आयुक्त बाँको अदयोको दावी। र खेलखबरमा पहिलो टेस्ट क्रिकेटमा अस्ट्रेलिया विरुद्ध भारतको 46 रनको अग्रता। धवनको आगमनले चर्चामा कर्णाली, स्वदेशी र विदेशीमा सन्तुलित टोली। एनपीएलको चर्चासँगै भव्य बन्दै किर्तिपुर क्रिकेट मैदान। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदै। र नेत्रहीन क्रिकेट T20 विश्वकप आजदेखि सुरु, नेपालले श्रीलङ्कासँग खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरले जरिवाना तोकेपछि नेकपा एमालेका महासचिवले भने बालेन शाह एमाले विरुद्ध परिचालित भए। मेयरको प्राथमिकता सरसफाई नभएर स्टन्टबाजी हो। यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको आरोप लगाएका छन्। दरबार मार्गमा शुक्रबार जागरण सभाका क्रममा फोहोर गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना गरेपछि पोखरेलले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले आफ्ना स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै गर्दा मेयरको निर्देशनमा जरिवानाको पर्चा सार्वजनिक गरेर स्टन्टबाजी गरिएको टिप्पणी गरेका छन्। मेयरको ध्यान सरसफाईमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो। पोखरेलले लेखेका छन्, नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। आफूहरूको जागरण सभा यो प्रकारको स्टन्टबाजी गर्नेलाई सचेत बनाउन पनि रहेको पोखरेलले बताएका छन्।
नेकपा एमाले शुक्रबार आयोजना गरेको जागरण सभाका कारण दरबार मार्ग क्षेत्रका विभिन्न व्यापार व्यवसायले करोडौंको क्षति बेहोर्नु परेको छ। दरबार मार्ग विकास बोर्डका अध्यक्ष सञ्जीव तुलाधरका अनुसार शुक्रबार त्यहाँ सञ्चालित अति सामान्यदेखि उच्च लगानीका सबै व्यवसाय प्राय ठप्प हुन पुग्यो। फलत 5 करोडभन्दा माथिको व्यापारिक कारोबारमा असर गर्न पुगेको उनी बताउँछन्। हामीले एमालेका नेताहरूलाई यहाँ कार्यक्रम नगरिदिनुस् भनेर धेरैचोटि अनुरोध गरेका थियौँ, तर उहाँहरूले मान्दै मान्नु भएन। तुलाधरले भने दिउँसोको कार्यक्रमका लागि बिहानैदेखि ट्राफिक डाइभर्सन गरिँदा विभिन्न व्यवसायका ग्राहकदेखि ती व्यवसायमा आश्रित कामदार र व्यवसायी समेत मारमा परेको उनी बताउँछन्। राष्ट्रिय दिवस मनाउने भनेर असोजमा कन्सर्ट गर्ने कुरा आयो। हामीले देशको महत्त्वपूर्ण कार्यक्रम हुनुपर्छ भनेर सक्दो सहयोग नै गरेका थियौँ, त्यसमा नाफा घाटा हेर्ने कुरा भएन। उनले भने तर पार्टी पछिका कार्यक्रमका लागि दरबार मार्ग जस्तो व्यापारिक क्षेत्र ठप्प पार्ने काम प्रधानमन्त्रीज्यूकै पार्टीले गर्नु हुँदैन थियो। एमाले सभाकै कारण दरबार मार्गमा अन्य शुक्रबार हुने गरेको व्यापार यो शुक्रबार करिब 70% घाटामा गएको बताउँछन् सेकुवा बाई किलो रेस्टुरेन्टका सञ्चालक रोहित किङरिङ मगर। दिउँसो त बानी समेत भएन, राति मान्छे आए तर अकुपेन्सी अर्थात् नियमित खर्च पनि कभर भएन, उनले भने। एमालेको दिउँसोको कार्यक्रमलाई दृष्टिगत गर्दै प्रहरीले शुक्रबार बिहान 6 बजेदेखि नै कमलादी, जमल, जय नेपाल रोड र केशर महलबाट त्यहाँ प्रवेश गर्ने नाका बन्द गरेको थियो। बेलुकी 6 बजे बाटो खोलियो, तर ग्राहक अन्यत्र गएका कारण रातिको व्यापार समेत सुनसान भएको भन्छन् ट्री हाउस क्याफेका सञ्चालक राजु पुरी। अरू शुक्रबार बिहान 3-4 बजेसम्म क्याफे चल्थ्यो, यो शुक्रबार 11 पनि नबजी बन्द गर्नु पर्यो, उनले भने। सत्तारूढ नेकपा एमाले शुक्रबार काठमाडौँमा जागरण सभा गरेको थियो। देशमा केही भएको छैन भन्ने जबरजस्ती भाष्य बनाउँदै अराजकतावादीले निराशा छर्न खोजेको ठहरसहित सुशासन, मुलुकको समृद्धि र सुदृढ लोकतन्त्रको सन्देशका लागि भन्दै एमाले दरबार मार्ग क्षेत्र ठप्प बनाएर शक्ति प्रदर्शन गरेको थियो। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँको जरिवाना तोक्नुको कुनै औचित्य नभएको बताएको छ। शुक्रबार दरबार मार्गमा गरेको जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई जरिवाना तोकेको थियो। महानगरले हतार हतारमा जरिवानाको पत्र सार्वजनिक गरे पनि त्यसको कुनै औचित्य नभएको एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। उनले भने, कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकहरूले सबै व्यवस्थापन गरिसकेका थिए। हाम्रो तर्फबाट भएको फोहोर सबै सफा गरिसकेका छौँ। हामीले फोहोर हटाइसकेपछि त्यो पत्रको के औचित्य हुन्छ? त्यो पत्रको कुनै अर्थ छैन। त्यो प्रतिशोधपूर्ण भयो भन्ने हाम्रो बुझाइ छ। अब 1 लाख जरिवाना नै तोकेको छ, अब एमाले तिर्छ भन्ने प्रश्नमा उनले भने, त्यो पत्रको कुनै औचित्य नै छैन। हामीले सरसफाइको काम गरिसकेका छौँ। महानगरले आफ्नो काम गर्यो, हामीले हाम्रो काम गरिसकेका छौँ। अब हेरौँ कसरी अगाडि बढ्छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले एमालेलाई काटेको पत्रमा महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तोकिएको उल्लेख छ। तर एमालेलाई महानगरले जरिवाना तोकेपछि महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरका प्रमुख बालेन शाह एमाले विरुद्ध परिचालित छन् भन्ने कुराको पुष्टि भएको दावी गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र महानगर प्रमुख बालेन शाहबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलिरहेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजधानीमा र्याली निकालेको छ। शनिबार 11औं पार्टी पुनर्गठन दिवसको अवसरमा सो पार्टीले काठमाडौँमा र्याली निकालेको हो। सभा अघि निस्किएको र्याली सुन्धारा रत्नपार्क हुँदै भिरकुटी मण्ड पुगेर सभामा परिणत भएको छ। सभालाई नेकपाका अध्यक्ष विप्लवले सम्बोधन गरेका छन्। सभाका विभिन्न जिल्लाबाट मानिसहरू उपस्थित भएका थिए। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जानजानी सीमा विवाद उत्पन्न गरेको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उनले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गरे। उनले भने, मैले विश्वका 94 देशको भ्रमण गरेको छु। कुनै पनि देशको रुपैयाँमाथि कुनै छिमेकी देशको सीमा विवादको फोटो छापेको देखेको छैन। सीमालाई लिएर चीन र भारतको बीचमा पनि विवाद रहेको छ, तर त्यो विवादित ठाउँलाई आफ्नो रुपियाँमा कसैले छापेका छैनन्। तर नेपालले विवादित ठाउँलाई आफ्नो रुपियाँमा छाप्दा मलाई दुःख लागेको छ, उनले भने। उनले यो विवादलाई संवाद मार्फत समाधान गर्न सकिने समेत बताए, तर त्यसका लागि प्रयास नभएको बताउँदै उनले भने, एउटा परिवारमा मतभेद हुन्छ, तर त्यसलाई संवाद मार्फत समाधान गर्न सकिन्छ, त्यसका लागि सुझबुझको आवश्यकता पर्दछ। नेपालमा नाकाबन्दी हुँदा समेत नेपालको नेतृत्वले युएनएमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जोलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको उनले बताए।
नेपाल र भारत बीचको सम्बन्ध बेटीरोटीको सम्बन्धभन्दा माथि रहेको बताउँदै उनले विश्वमै यो सम्बन्ध अद्भुत रहेको बताए। नेपाल र भारतमा मात्र होइन, विश्वका जुनसुकै देशमा यी दुई देशका मान्छे बसेका र त्यहाँ उनीहरूको बीचमा राम्रो सम्बन्ध रहेको भन्दै जोलीले प्रशंसा गरे। सांस्कृतिक एकता समेत बलियो राख्न नेपाल भारत बीचको सम्बन्ध सशक्त रहनुपर्ने उल्लेख गर्दै उनले दुवै बराबरी रहेको बताए। नेपालमा भइरहेको धर्म परिवर्तनले आफूहरूलाई चिन्तित बनाएको समेत उनले बताए। जोलीले नेपालमा धर्म परिवर्तन विरुद्धको कानुन भए पनि धर्म परिवर्तनको गतिविधि चलिरहनु चिन्ताको विषय भएको बताए। नेपाल धर्मनिरपेक्ष राज्य होस् या हिन्दू राज्य, त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको हो, यसमा कसैको हस्तक्षेप हुनु हुँदैन उनले भने। त्यसैले धर्म परिवर्तनको कार्यलाई रोक्नुपर्छ। भाजपाका नेता जोली केही दिनदेखि नेपालमा छन्। उनी विभिन्न राजनीतिक दलका नेतासँग भेटघाट गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 3 गतेबाट बाजुराबाट थालेको सुदूरपश्चिम यात्रा कैलाली पुगेर टुङ्ग्याएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भएको यात्राको क्रममा सुदूरपश्चिमका 5 जिल्लामा राप्रपाले आमसभा गरेको थियो। बाजुरा, अछाम, डोटी, कञ्चनपुरका हजारौं जनतासँग प्रत्यक्ष संवाद गर्दै कैलालीको साँडेपानीमा पुगेर यात्रा सम्पन्न गरेको अध्यक्ष लिङ्गदेनले बताए। उनले यात्राको क्रममा पार्टीप्रति जनताको विश्वास बढेको भन्दै अन्य पार्टीका नेता कार्यकर्ता पनि पार्टी प्रवेश गरेको बताए। कैलालीमा भएको अन्तिम सभालाई सम्बोधन गर्दै लिङ्गदेनले देशलाई सही बाटोमा लैजाने कामको नेतृत्व राप्रपाले मात्रै गर्न सक्ने जिकिर गरे। उनले भने, अब देश बचाउनको लागि यो पुरानो नेतृत्व र व्यवस्थालाई विस्थापित गर्न हामी तयार हुनुपर्छ। हाम्रो देश मात्रै नबन्ने होइन, धेरै लामो समय लाग्दैन। इमान्दार नेतृत्व हो भने 10 वर्षभित्र देशले मुहार फेरिसक्छ। देशमा गलत नेतृत्वकै कारण अहिलेसम्म विकास हुन नसकेको जिकिर गर्दै कृषि, बिजुली, पर्यटन, सूचना प्रविधिको विकास गर्न सकिएमा विकासले फड्को मार्न सक्ने उनले सुनाए। उनले अभिभावकीय भूमिकामा राजा र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्थाको माग गरे। उनले भने, सबै जनताको भोट चाहिने भएपछि प्रधानमन्त्री आफै उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीले सबै जिल्लाको सबै जनताको बारेमा सोच्छन्। देशप्रति उत्तरदायी प्रधानमन्त्री बनाउनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। उनले प्रदेश कटौती गरेर जनप्रतिनिधिको संख्या घटाउनु पर्ने बताए। उनले आफूहरूले देश बचाउने र बनाउने योजना लिएर आएको भएकाले सबै जनतालाई साथ दिन आह्वान गरे। यसअघि कर्णाली प्रदेशको यात्रा गरेपछि उत्साहित भएर राप्रपाले सुदूरपश्चिम यात्रा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका बुवा मोहन प्रसाद शर्मा अस्वस्थ भएका छन्। उनको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा उपचाररत बुवाको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी लिएका छन्। ओलीले बुवालाई फोक्सो सम्बन्धी समस्या भएर अस्पतालमा उपचार गर्नु परेको सामाजिक सञ्जालमा खुलाएका छन्। उनले अहिले बुवा मोहन प्रसाद शर्माको स्वास्थ्य स्थिति सामान्य रहेको पनि जानकारी दिएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्ने बताएका छन्। शनिबार क्षेत्रपाटी अस्पतालले आयोजना गरेको विद्युतीय सवारी साधन हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै मन्त्री सिंहले यस्ता विद्युतीय सवारी साधन हस्तान्तरणले नै मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर हुने बताएका छन्। उनले भने, मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। विद्युतीय सवारी साधन हस्तान्तरणले नै मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर हुन्छ। हामी यसरी नै मित्र राष्ट्रहरूसँग सम्बन्ध सधैँ अगाडि बढाउन चाहन्छौँ। साथै उनले क्षेत्रपाटी अस्पतालले 13 वर्षसम्म यो क्षेत्रका टोलवासीहरूलाई गौरवको महसुस गराएको समेत बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चिकित्सकहरूमाथि हुने कुनै पनि प्रकारको दुर्व्यवहार सह्य नहुने चेतावनी दिएका छन्। The Society of Surgeons Nepal र साउथ एसियन सर्जिकल केयर सोसाइटीको सहकार्यमा पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उनले चिकित्सकहरूमाथि दुर्व्यवहारका घटना हुन नदिने आश्वासन समेत दिए। उनले चिकित्सकहरूलाई निर्भीकतापूर्वक काम गर्न पनि आग्रह गरे। चिकित्सकहरूमाथि कुनै पनि समस्या परेमा गण्डकी प्रदेश सरकार साथमा रहने मुख्यमन्त्री पाण्डेको भनाइ थियो। चिकित्सकको त के कुरा, भगवानले पनि सबैलाई बचाउन सक्दैनन्। उनले भने, भगवानले बचाउने भई बिहानदेखि बेलुकासम्म भगवानका भक्तहरूले मर्नुपर्ने थिएन। यस्ता किसिमका अभद्र व्यवहारहरू जुन भइरहेका छन् त्यसलाई हाम्रो सरकारले कुनै पनि हालतमा सहँदैन। सबै डाक्टरहरूलाई आफ्नो पेसामा इमान्दारितापूर्वक निर्भीकतापूर्वक अगाडि बढ्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश सरकारले स्वास्थ्य उपचारमा आम नागरिकको पहुँच पुर्याउनका लागि सक्दो पहल गरिरहेको पनि जिकिर गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जिल्ला प्रशासन कार्यालय महोत्तरीका नायब सुब्बालाई 20,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। सवारी ज्यान कसुर मुद्दामा जिल्ला प्रशासन कार्यालय महोत्तरीको मुद्दा शाखामा कार्यरत नायब सुब्बा अशोक यादवलाई आयोगको टोलीले 20,000 घुससहित पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनीले जम्मा गरेको क्रिया खर्च रकम मृतकको हकवालाले पटक पटक माग्न जाँदा यादवले घुस मागेको बेहोरासहित निवेदन आयोगमा दिएका थिए। उजुरी आएपछि शुक्रबार आयोगबाट खटेको टोलीले यादवलाई सवारी ज्यान मुद्दामा मृत्यु भएका परिवारबाट लिएको घुससहित नायब सुब्बा यादवलाई पक्राउ गरेको हो। पक्राउ परेका यादवका बारेमा कागजात तयार भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीद्वारा शनिबार भैरवामा आयोजित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले आशंका गरेपछि मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता समेत जनाए। उनले नेपालकै मध्यभागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतम बुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने बताए। उनले विमानस्थल दिगो रूपमा सञ्चालन गर्नका लागि आफू महिनामा 2 पटक आउने समेत प्रतिबद्धता जनाए। उनले भने, महिनामा 2 पटक विमानस्थलकै लागि भैरवा आउनेछु। संस्कृति र पर्यटन जोडिएकाले भैरवाबाटै आफ्नो कार्यकक्ष चलाउँ भन्नेमा लागेको छ। मेची महाकालीको बीचमा रहेको स्थल लुम्बिनी र पोखरा समेत नजिक भएकाले यो विमानस्थल चलाउनुपर्छ भनेर लागेका हौँ। उनले विमानस्थलसँग सम्बन्धित श्रम, भिसा, मेडिकल, म्यानपावर कम्पनी लगायत अत्यावश्यक कार्यालयहरू स्थापनाका लागि साउनमै निर्णय भएको बताए। मन्त्री पाण्डेले अब काठमाडौँ फर्केर प्रधानमन्त्री स्तरीय बैठक बसी कार्यान्वयन गरिने उद्घोष पनि गरेका छन्। उनले विमानस्थलसँग सम्बन्धित तत्काल गर्नुपर्ने काम र प्राविधिक तथा दिगो रूपमा गर्नुपर्ने कामहरूलाई सूचीबद्ध गरेर गर्ने समेत बताए। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले लुम्बिनी विकास कोषले द्रुत गतिमा काम गर्नुपर्ने सुझाव स्वीकार गर्दै आगामी दिनमा त्यसका कमी कमजोरीहरू सुधार गरेर जाने उद्घोष गरे। उनले होटल, गुम्बा र स्थानीयहरूका बीचमा देखिएको विवादले काम गर्ने वातावरण नबनेको बताउँदै त्यहाँको द्वन्द्वको मध्यस्थताका लागि निजी क्षेत्रलाई सहयोग गर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले विश्व शान्तिका लागि बौद्ध दर्शन पारस्परिक हित र बहुपक्षीय सहसम्बन्धको लागि अपरिहार्य सेतु बन्न सक्ने धारणा राखेका छन्। Dhamma study and support foundation काठमाडौँले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष घिमिरेले भगवान गौतम बुद्धले अङ्गीकार गरेको विश्व शान्तिको मान्यता विश्वमा पारस्परिक हित र बहुपक्षीय सहसम्बन्धको लागि अपरिहार्य सेतु बन्न पुगेको धारणा राखेकी हुन्। विश्वको एक पवित्र भूमिमध्ये बुद्धको जन्मभूमि नेपाल रहेको तथ्य सर्वविदितै छ। उनले भनिन्, बुद्धले तय गरेका अष्टमार्गको आधारमा हाम्रो समाजको विकासक्रम अघि बढिरहेको छ भने बुद्धले पहिल्याउनु भएको चार आर्य सत्यलाई पछ्याउन सकियो भने संसारबाट दुःख निवारण हुन्थ्यो होला, जो आज पारस्परिक हित र बहुपक्षीय सहसम्बन्धको लागि अपरिहार्य सेतु बनेको छ। उपाध्यक्ष घिमिरेले कार्यक्रमले धर्मका वास्तविक पक्ष, यसको व्यवहारिक पक्ष र समाजमा यसको प्रभावबारे बहस र संवाद गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै धर्मका माध्यमबाट प्राप्त शिक्षाले मानिसलाई आन्तरिक शान्ति मात्र नभई समाजमा शान्ति र स्थिरता कायम गर्न मार्गदर्शन गर्नमा ठूलो योगदान पुर्याउने उनले बताएका छन्। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउने भएका छन्। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुल्ला गरिएको थियो। अब धरहरा व्यवस्थित रूपमा सशुल्क सञ्चालन गर्न लागि हो। प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई भने सो रकममा 50% सहुलियत हुने सहरी विकास मन्त्रालयले जनाएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको छ। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ तोकिएको छ। सृजनशील बिउ उत्पादक कृषक समूहले कृषकहरूले उत्पादन गरेको तरकारी बारीमै नकुहियोस् भनेर शनिबार बढी खेलमा हाट बजार लगाएको छ। 7 वर्षदेखि 100 रुपियाँ जम्मा गर्दै आएको यो संस्थाले अहिले 22 जनाको कार्यसमिति बनाएर हाट बजार सञ्चालनमा ल्याएको हो। घरेलु किसानहरूलाई फाइदा पुग्ने गरी हाट बजार सञ्चालनमा ल्याइएको सृजनशील बिउ बैंकका अध्यक्ष नवीना नगरकोटीले बताइन्। उनले भनिन्, हाट बजार सञ्चालन गर्दा घरेलु किसानहरूलाई धेरै नै फाइदा हुन्छ। करेसा बारीमा उत्पादन गरेको तरकारी फल्ने समयमा धेरै हुँदा कुहिएर जान्छ। हाम्रो मेहनतको फल प्राप्त गर्न सकिँदैन। त्यही समयमा करेसाबारीमा फलेका तरकारीहरू हाट बजारमा ल्याएर बेच्ने गर्दा राम्रो आम्दानी समेत हुन्छ। आफूसँग धेरै भएको तरकारी हाट बजारमा राखेर नभएको तरकारी साटेर खान पनि मिल्छ। यसै कारणले यो क्षेत्रका तरकारी कृषकहरू खुसी छन्। साथै उनले समूहमा 93 जना कृषक रहेको समेत बताइन्। उनले एकजनाबाट सुरु गरेको यो संस्थामा अहिले 93 जना मध्ये 22 जनाले कृषि नै गरिरहेको बताइन्। यो हाट बजार गाउँको लागि राम्रो भएको तरकारी किन्ने ग्राहकहरूको भनाइ छ। हाट बजारमा रायो, काउली, मुला, च्याउ, कागती, टमाटर, बन्दा, हरियो खुर्सानी, धनियाँ, गाजर, सिमी जस्ता तरकारीहरू बेच्नका लागि राखिएका छन्। दिनको 2000 देखि 2500 सम्म आम्दानी हुने गरेको कृषक व्यापारीहरूले बताए। साथै कहिलेकाहीँ हप्ताको 8000 रुपियाँ समेत आम्दानी हुने गरेको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिका पछिल्लो समय प्रशासनिक दण्ड जरिवानामा आक्रामक देखिएको छ। महानगरले चालु आर्थिक वर्षको आर्थिक ऐनको अनुसूची 16मा 20वटा बुँदामा दण्ड जरिवानाको व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 90,67,000 रुपियाँ प्रशासनिक दण्ड जरिवानाबाट उठाएको छ, जुन वार्षिक लक्ष्यको 36.27% हो। महानगरले 2 करोड 50 लाख वार्षिक लक्ष्य राखेको छ। महानगरले शुक्रबार मात्रै दरबार मार्गमा फोहोर गरेको भन्दै सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिरायो। 28 असारमा महानगरले कलङ्कीमा रहेको burger house and crunchy fried चिकनलाई 2 लाख रुपियाँ जरिवाना गरेको थियो। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्धयुक्त अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारबाही गरिएको महानगरले जनाएको छ। महानगरले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2 लाख रुपियाँ जरिवाना गरेको थियो। 27 साउनमा महानगरले अनामनगरमा रहेको किम्ची रेस्टुरेन्ट एन्ड फास्ट फुडलाई 2 लाख जरिवाना गरेको थियो। सिलभित्र रहेको खानेपानीमा किरा देखिएपछि कारबाही गरेको थियो। 30 साउनमा अक्वा त्रिदेव ब्रान्डबाट उत्पादित जारको पानीमा कोलिफर्म भेटिएपछि महानगरले 2 लाख जरिवाना गर्ने निर्णय गरेको थियो। यो तारकेश्वर नगरपालिका 10 मा सञ्चालित जाम्बुलिङ्गा ग्रुप इन्डस्ट्रीले उत्पादन गरेको पानी हो। 12 भदौमा काठमाडौँ महानगरले श्रीकेश तेल उत्पादक company Saptarishi oil and cosmetic इन्डस्ट्रिजलाई 2 lakh रुपियाँ जरिवाना गरेको थियो। तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि, फर्मुलेसन, रेसिपी मेथड उल्लेख गरिएको कागजात प्राप्त हुन नसकेको र कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योर SOP को अभिलेख नपाइएपछि कारवाही गरेको थियो। त्यस्तै 1 कार्तिकमा बुद्धमाई अस्पताल टेकुलाई फोहोर व्यवस्थापनमा लापरवाही गरेका कारण 1 लाख रुपियाँ जरिवाना गरेको थियो। चौथो पटक अनुगमन गर्दा पनि अवस्थामा सुधार नभएको र सुधार गर्ने प्रयास पनि नभएको देखिएपछि महानगरले जरिवाना तिराएको थियो। 5 मङ्सिरमा महानगरले सुकेधाराको होटल मेक्योरलाई 50,000 रुपियाँ जरिवाना गरेको थियो। होटलले बाटोमा फोहोर फालेको भन्दै जरिवाना तिराएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा भ्रष्टाचारको महारोग कोरोना भाइरस जस्तै फैलिएको बताएका छन्। शनिबार नेकपा पुनर्गठनको 11औं वार्षिकोत्सवको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महासचिव विप्लवले वडादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको बताएका हुन्। उनले पुराना पार्टीले एकअर्कालाई भ्रष्टाचारीको आरोप लगाउने र आफू भ्रष्टाचारी नभएको प्रष्टीकरण मात्रै दिने गरेको आरोप लगाए। नेपालमा भ्रष्टाचारको महारोग कोरोना भाइरस जस्तै फैलिएको छ। पुराना पार्टी एकले अर्कालाई भ्रष्टाचारीको आरोप लगाएका छन्। म भ्रष्टाचारी होइन, मैले विदेशमा पैसा लुकाएको छैन जस्ता प्रष्टीकरण मात्रै दिएको देखिन्छ। म अन्यायमा परेको मात्रै सुनिन्छ। भ्रष्टाचारको ठूलो आतंक छ। माथिबाट बजेट जान्छ, सबै बाँडेर खान्छन्। वडादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको छ, उनले भने। वर्षैपछि सरकार बनेको भन्दै उनले वर्तमान ओली सरकार पनि कति दिन टिक्ने हो भन्ने आशंका व्यक्त गरे। इजरायलले प्यालेस्टाइनमा गरेको बर्बर नरसंहारका विरुद्ध राजधानीमा प्रदर्शन गरिएको छ। शनिबार सो नरसंहार विरुद्ध संयुक्त अभियान नेपालले माइतीघर मण्डलामा संयुक्त जनप्रदर्शन गरेको हो। उक्त विरोध र्याली माइतीघर मण्डलाबाट बिजुली बजार हुँदै पुनः माइतीघर मण्डलामा पुगेर कोणसभामा परिणत भएको थियो। चीन सरकारले काठमाडौँको क्षेत्रपाटीमा रहेको क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी साधन उपहार दिएको छ। शनिबार नेपालका लागि चिनिया राजदूत छन सोङले एक कार्यक्रमका बीच विद्युतीय सवारी साधन चिकित्सालयलाई हस्तान्तरण गरेका हुन्। विद्युतीय सवारी हस्तान्तरण गर्दै राजदूत सोङले चीन र नेपालको सम्बन्ध थप सुदृढ बनाउन चीन प्रतिबद्ध रहेको बताए। कार्यक्रममा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्वमै चर्चाको विषय बनेको कार्बन डाइअक्साइड कम उत्सर्जन गर्नको लागि विद्युतीय गाडीहरूको ठूलो भूमिका रहेको उल्लेख गर्दै सहयोगका लागि चीन सरकारलाई धन्यवाद दिए। उनले चिकित्सालयलाई अगाडि बढाउनको लागि निरन्तर सहयोगहरू आइरहेको उल्लेख गर्दै चिकित्सालयले टोलवासीलाई मात्र नभई काठमाडौँ जिल्लाभर सेवा विस्तार गर्नुपर्ने बताए। उनले नागरिकको सेवामा प्रभावकारी भएर लाग्न चिकित्सालयका प्रतिनिधिहरूलाई निर्देशन समेत दिए। उनले भने, विश्वमा नै चर्चा भइरहेको कार्बन डाइअक्साइड काम उत्सर्जन गर्नको लागि विद्युतीय गाडीहरूको ठूलो भूमिका हुने भएकोले चीन सरकारले क्षेत्रपाटी चिकित्सालयलाई जुन गाडी उपलब्ध गराएको छ यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
वातावरण स्वच्छ राख्न विद्युतीय गाडीको ठूलो महत्व छ। नेपालले सम्पूर्ण मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो बनाउन चाहन्छौँ भन्ने कुरा पनि आजको यस कार्यक्रमबाट पुष्टि भएको छ। यस चिकित्सालयलाई अगाडि बढाउनका लागि सहयोगहरू जसरी आइरहेको छ, आगामी दिनमा अझ तीव्र रूपमा बढोस् भन्ने कामना गर्दछु। यस चिकित्सालयले टोलवासीलाई मात्र नभएर काठमाडौँको सम्पूर्ण उत्तर पश्चिमतिरको क्षेत्रका नागरिकका लागि सेवा विस्तार गरोस्, सेवा सुविधालाई थप प्रभावकारी बनाओस् भन्ने शुभकामना दिन चाहन्छु। यसका लागि सबै लाग्नुहोस्। उनले विक्रमसम्म 2013 सालमा सामान्य उपचारबाट सुरु गरिएको चिकित्सालय आजको दिनसम्म आइपुग्दा अस्पतालको रूपमा विकास हुनु खुसीको कुरा भएको बताएका छन्। नेपाल राष्ट्र बैंकले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको विवरण अनुसार शुक्रबारको तुलनामा शनिबार अमेरिकी dollar, euro, sterling, pound, Canadian dollar, चिनिया युयान लगायतको मूल्य घटेको छ। कुवेती दिनार, थाई भाट लगायतको भने मूल्य बढेको छ। शनिबार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 82 पैसा, बिक्री दर 135 रुपियाँ 42 पैसा निर्धारण भएको छ। त्यस्तै युरो एकको खरिद दर 140 रुपियाँ 52 पैसा, बिक्री दर 141 रुपियाँ 14 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपियाँ 86 पैसा, बिक्री दर 169 रुपियाँ 61 पैसा कायम भयो। केन्द्रीय बैंकले स्विस फ्र्याङ्क एकको खरिद दर 151 रुपियाँ 75 पैसा, बिक्री दर 152 रुपियाँ 42 पैसा, अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपियाँ 63 पैसा, बिक्री दर 88 रुपियाँ 2 पैसा निर्धारण भएको जनाएको छ। शनिबारका लागि क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 37 पैसा, बिक्री दर 96 रुपियाँ 80 पैसा, सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 4 पैसा तथा बिक्री दर 100 रुपियाँ 49 पैसा कायम गरिएको छ। जापानी येन 10 को खरिद दर 8 रुपियाँ 73 पैसा, बिक्री दर 8 रुपियाँ 77 पैसा, चिनिया युयान एकको खरिद दर 18 रुपियाँ 61 पैसा, बिक्री दर 18 रुपियाँ 69 पैसा, साउदी रियाल एकको खरिद दर 35 रुपियाँ 91 पैसा, बिक्री दर 36 रुपियाँ 7 पैसा, कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 97 पैसा, बिक्री दर 37 रुपियाँ 13 पैसा तय भएको केन्द्रीय बैंकले जनाएको छ। यस्तै थाई भाट एकको खरिद दर 3 रुपियाँ 91 पैसा, बिक्री दर 3 रुपियाँ 92 पैसा, युएई दिराम एकको खरिद दर 36 रुपियाँ 71 पैसा, बिक्री दर 36 रुपियाँ 87 पैसा निर्धारण भएको छ। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 18 पैसा, बिक्री दर 30 रुपियाँ 31 पैसा, दक्षिण कोरियाली ओन 100 को खरिद दर 9 रुपियाँ 59 पैसा, बिक्री दर 9 रुपियाँ 63 पैसा निर्धारण भएको छ। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 17 पैसा, बिक्री दर 12 रुपियाँ 22 पैसा, डेनिस क्रोनर एकको खरिद दर 18 रुपियाँ 84 पैसा, बिक्री दर 18 रुपियाँ 93 पैसा, हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 32 पैसा, बिक्री दर 17 रुपियाँ 40 पैसा तय गरेको छ। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ, बिक्री दर 439 रुपियाँ 95 पैसा, बहराइन दिनार एकको खरिद दर 357 रुपियाँ 68 पैसा तथा बिक्री दर 359 रुपियाँ 28 पैसा निर्धारण गरिएको केन्द्रीय बैंकले जनाएको छ। ओमानी रियाल एकको खरिद दर 350 रुपियाँ 20 पैसा, बिक्री दर 351 रुपियाँ 75 पैसा निर्धारण भएको छ। केन्द्रीय बैंकले शनिबारदेखि ओमानी रियालको खरिद बिक्री सुरु भएको जनाएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर पनि फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। सिन्धुलीमा 189 किलोग्राम गाँजासहित पिकअप गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गाडी चालक चितवनको गिटार नगरका शेरबहादुर लामा रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 स्थित चेकपोस्टमा जाँच गर्ने क्रममा शुक्रबार राति बागमती प्रदेश 03 001 6 2280 नम्बरको पिकअप गाडीमा लुकाइराखेको गाँजासहित लामालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उक्त गाडी चितवनबाट हेटौँडा हुँदै सिन्धुली हुँदै बर्दिवासतर्फ गइरहेको प्रहरीले जनाएको छ। यसबारे थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा गैंडाको आक्रमणबाट शनिबार बिहान एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यबिन्दु नगरपालिका 6 भण्डाराका 65 वर्षीय नाथुराम थारू रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक जेसी शाहले बताए। खेतमा आलु रोपिरहेको समयमा थारूलाई गैंडाले आक्रमण गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। चीनमा गएको ठूलो र आश्चर्यजनक हिम पहिरोको भिडियोले विश्वको ध्यान खिचेको छ। उत्तर पश्चिमी चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा बिहिबार गएको ठूलो हिम पहिरो यति बेला चर्चामा समेत छ, जसले केही सेकेन्डमा सम्पूर्ण उपत्यकालाई घेरेको थियो। नाटकीय रूपमा गएको पहिरोले मानवीय क्षति भने गराएको छैन। उच्च स्थान अर्थात् कुनलुन पर्वतमा गएको हिम पहिरो खुल्ने बित्तिकै तत्काल हिउँ भएको र दसौँ मिटर अग्लो हिउँ पर्खाल बनेको थियो। समुद्री सतहबाट 6000 मिटरभन्दा बढी उचाइमा रहेको उक्त क्षेत्रमा निरन्तर हिउँले ढाकिरहेको छ। दक्षिणी र पूर्वी लेबनानका सहर र गाउँमा इजरायली हवाई आक्रमणमा 20 व्यक्तिको मृत्यु भएको छ, 50 जना घाइते भएका छन्। इजरायली लडाकु विमानहरूले दक्षिणी लेबनानको 16 गाउँ र घरहरूमा 19 पटक हवाई आक्रमण गरेका हुन्। पूर्वी लेबनानको 4 गाउँ र सहरहरूमा 5वटा आक्रमण गरेका छन्। हिजबुल्लाहले विज्ञप्तिमा आफ्ना सदस्यहरूले इजरायलको हाइफा नौसेना आधारमा ड्रोन आक्रमण गरेको बताएको छ। दक्षिणी लेबनानमा इजरायली सेनालाई मिसाइल ब्यारेकहरू पनि निशानामा परेका छन्। सेप्टेम्बर 23 देखि इजरायली सेनाले हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्र पारेको छ। इजरायलले अक्टोबरको सुरुमा लेबनानमा आफ्नो उत्तरी सीमा पार गर्दै भूमिगत कारबाही सुरु गरेको थियो। लेबनानमा 13 महिनादेखि भइरहेको आक्रमणबाट 226 जना स्वास्थ्यकर्मीले ज्यान गुमाएका छन्। गएको वर्ष अक्टोबर 7 तारिकमा गाजामा इजरायली आक्रमण सुरु भए यता लेबनानमा ज्यान गुमाउने स्वास्थ्यकर्मीको संख्या उच्च रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। गाजा द्वन्द्वलाई लिएर इजरायल र हिजबुल्लाहबीच 13 महिनाभन्दा लामो समयदेखि भइरहेको सीमापार गोलीबारीमा लेबनानमा स्वास्थ्य सेवामा 187वटा आक्रमणका घटना भएको संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। प्राप्त तथ्याङ्क अनुसार सन् 2023 अक्टोबर 7 देखि यस वर्षको नोभेम्बर 18 तारिकसम्म 226 स्वास्थ्यकर्मीको ज्यान गएको र 179 जना घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। हालैका घटनापछि गम्भीर संकटबाट गुज्रिरहेको लेबनानको समग्र स्वास्थ्य सेवामा ठूलो धक्का पुर्याएको छ। WHOले लेबनानका 153 अस्पतालमध्ये 15वटा बन्द भएको वा आंशिक रूपमा मात्र सञ्चालनमा रहेको जनाएको छ। पूर्वी क्षेत्रका लागि WHOका क्षेत्रीय निर्देशक हनान बाल्खीले स्वास्थ्य सेवामा हुने आक्रमणबाट स्वास्थ्यकर्मीले ज्यानै गुमाउनु पर्ने र त्योसँगै उनीहरूमाथि गरिएको लगानी पनि गुम्ने अवस्था चिन्ताजनक रहेको बताएका छन्। भारतमा लामो समयदेखि चलिरहेको सशस्त्र द्वन्द्वलाई नियन्त्रण गर्ने प्रयासमा भारतीय सुरक्षा बलले शुक्रबार गरेको कारबाहीका क्रममा कम्तीमा 10 जना माओवादी विद्रोहीको गोली लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। भारतका सीमान्तकृत आदिवासीहरूको अधिकारका लागि चलिरहेको आन्दोलनमा हालसम्म 10,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको जनाइएको छ भने विद्रोही छत्तीसगढ राज्यको दुर्गम जंगल क्षेत्रमा भएको थियो। अहिलेसम्म 10 जना माओवादीको शवका साथै विद्रोहीबाट धेरै स्वचालित हतियारहरू बरामद गरेको प्रहरीको माओवादी विरोधी कारबाहीका प्रमुख विवेकानन्द सिन्हालाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यसैबीच भारतका गृहमन्त्री अमित शाहले विद्रोहीहरूलाई आत्मसमर्पण गर्न वा पूर्ण आक्रमणको सामना गर्न चेतावनी जारी गरेका छन्। सरकारी तथ्याङ्क अनुसार सुरक्षा बलले गरेको कारबाहीमा यस वर्ष 200 भन्दा बढी विद्रोहीको मृत्यु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि शक्तिशाली मिसाइल परीक्षण गरिरहने बताएका छन्। एक टेलिभिजन सम्बोधनमा पुटिनले आफूहरूसँग मिसाइल भण्डार रहेको भन्दै परीक्षण गरिरहने बताएका हुन्। त्यसअघि अघिल्लो दिनको सम्बोधनमा पुटिनले युक्रेनमा मिसाइल परीक्षण गरेको दावी गरेका थिए। पुटिनले युक्रेनमा प्रहार गरिएको ओरेस्निक मिसाइल ध्वनिभन्दा 10 गुणा बढी गतिमा लक्ष्यमा जाने भन्दै उक्त मिसाइल कसैले रोक्न नसक्ने बताए। रुसको नयाँ मिसाइल प्रक्षेपणसँगै युक्रेनमा युद्धको स्थिति थप जटिल बनेको छ। पुटिनको सम्बोधनअघि रुसले युक्रेनको निप्रोमा ठूलो आक्रमण गरेको थियो, जहाँ कैयौं आवासीय भवनमा क्षति पुगेको छ। युक्रेनी अधिकारीहरूले उक्त आक्रमण अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलबाट भएको बताएका थिए। पुटिनको पछिल्लो घोषणापछि विश्वभरका नेताहरूले रुस र युक्रेन बीचको युद्धको दिशाबारे चिन्ता व्यक्त गरेका छन्। यसैबीच युक्रेनी सेनाले पनि अमेरिकी र बेलायती मिसाइलहरू रुसका विभिन्न भागमा प्रहार गरेको छ। यो महिनाको सुरुमा युक्रेनले पहिलोपटक अमेरिकाबाट प्राप्त आर्मी ट्याक्टिकल मिसाइल र बेलायतको स्ट्रोम स्याडो मिसाइल प्रक्षेपण गरेको थियो। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा नयाँ मध्यम दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेर पश्चिमा मुलुकलाई चेतावनी दिएपछि रुसी क्षेप्यास्त्र आक्रमण हुन सक्ने भन्दै किइभले शुक्रबार संसद बैठक स्थगित गरेको छ। मस्कोले युक्रेनमाथि 33 महिना लामो आक्रमणपछि यसै साता निप्रो सहरमा आणविक क्षमताको मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेसँगै तनाव थप बढेको हो। शुक्रबार पुटिनले पश्चिमा मुलुकमाथि आक्रमण गर्ने धम्की दिँदै आफू जस्तोसुकै परिस्थितिका लागि पनि तयार रहेको बताएको सम्बोधनलाई संयुक्त राज्य अमेरिकामा बुझिएको क्रेमलिनले बताएको छ। अमेरिका र बेलायतले किएभलाई रुसी भूमिमा आक्रमण गर्न अनुमति दिएका देशहरूमाथि आक्रमण गर्ने अधिकार मस्कोसँग सुरक्षित रहेको पुटिनले बताएका थिए। नेटो र युक्रेनी अधिकारीहरूले ब्रुसेल्समा मंगलबार बैठक गर्ने कार्यक्रम रहेको कूटनीतिक स्रोतहरूले एएफपीलाई बताएका छन्। रुसी ड्रोन र क्षेप्यास्त्रको निशानामा पर्ने आक्रमणको त्रासमा किव स्थित युक्रेनी संसदले सरकारलाई शुक्रबार सोध्ने भनिएका सामान्य प्रश्नहरूको कार्यक्रमलाई रद्द गरेको छ। किएभको मध्य क्षेत्रमा रहेको संसदसँगै राष्ट्रपति, केन्द्रीय बैंक र अन्य सरकारी भवनहरू छन्। राजधानीका अन्य भागको तुलनामा यो अहिलेसम्म बम विस्फोटबाट जोगिएको छ र राजधानीका अन्य भागको तुलनामा यो अहिलेसम्म बम विस्फोटबाट जोगिएको छ र पहुँचलाई सेनाले कडाइका साथ नियन्त्रण गरेको छ। केही सांसदले आफूले टाढाबाट काम गरिरहेको र शुक्रबारको संसद बैठक स्थगित गरिएको बताएका छन्।
विश्व जलवायु शिखर सम्मेलन कोप 29मा नयाँ प्रस्तावको मस्यौदामा धनी देशहरूलाई प्रतिवर्ष 250 बिलियन तिर्न प्रस्ताव गरिएको छ। बाकु सम्मेलनको प्रेसिडेन्सीले शुक्रबार वित्त सम्झौताको मस्यौदा जारी गरेको छ, जसमा गरिब राष्ट्रहरूलाई सहयोग गर्न सन् 2035 सम्म प्रतिवर्ष 250 बिलियन उपलब्ध गराउने कार्यमा विकसित राष्ट्रहरूले अग्रणी भूमिका खेल्न प्रस्ताव गरिएको छ। यद्यपि सबै पक्षबाट प्रस्तावको आलोचना भएको छ। अजरबैजानको राजधानी बाकुमा जलवायु शिखर सम्मेलन सकिँदै गर्दा प्रतिनिधित्व गर्ने विश्वका सरकारहरूलाई जलवायु परिवर्तनसँग लड्न व्यापक आर्थिक सहायताको योजनामा सहमति जनाउने जिम्मेवारी दिएको थियो। तर जलवायु वार्तामा धनी देशका सरकारहरूबीच मतभेद देखियो। उनीहरू रकमको परिमाण ठूलो भएको भन्दै विरोध गरिरहेका छन्। यता विकासोन्मुख राष्ट्रहरू भने अझै सन्तुष्ट छैनन् र थप वित्त व्यवस्थाको माग गर्दै दबाब दिइरहेका छन्। नयाँ प्रस्ताव जारी गरिएको छ र फेरि वार्ता सुरु भएको छ। समूह समूह र मन्त्री स्तरमा वार्ता भएको छ। बाकु सम्मेलनमा सहभागी भइरहेका नेपाली प्रतिनिधि मण्डलका जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले भने तर विकासशील देशहरू अझै पनि खुसी छैनन्। प्रस्तावित रकम धेरै कम भएको भन्दै उनीहरू असन्तुष्ट छन्। उनका अनुसार निर्धारित 2 हप्ताको सम्मेलन 250 बिलियन डलरको प्रस्तावले केही घण्टा लम्बिएको छ। जलवायु वित्तको नयाँ नवीनतम परिमाणात्मक लक्ष्य निर्धारण गर्नमा विशेष गरी ठूला धनी राष्ट्रहरूको इच्छा देखिएन। यसको पछाडि भौगोलिक राजनीति, अमेरिकी राष्ट्रपतिको चुनावको परिणाम, रुस युक्रेन युद्धसँगै एउटा कारण हुन सक्छ। जलवायु विज्ञ डाक्टर उप्रेतीले भने रसियाले लैङ्गिक समावेशिता, जेन्डरको विषयलाई टेक्स्टमा राख्नै दिएन, जुन अचम्म लाग्दो भएर रसियाले गर्दा यो वार्ता लम्बियो। यसअघि इजिप्टले पनि जेन्डरलाई समावेशीको टेक्स्टमा राख्न दिएको थिएन। अफ्रिकाको शान्ति र सुरक्षा स्थितिमा सुधार भइरहेको अफ्रिकी संघ एयू राजनैतिक मामिला शान्ति र सुरक्षाका आयुक्त बाङ्कोले अदोयले बताएका छन्। लोकतान्त्रिक चुनाव र शक्तिको सहजताका कारण महाद्वीपका विभिन्न भागहरूमा सुधार भइरहेको उनले बताएका हुन्। अदोयले बुधबार इथियोपियाको राजधानी अदिस अबाबा स्थित एयूको मुख्यालयमा द्वन्द्वपछिको पुनर्निर्माण र विकासमा चौथो सचेतना सप्ताह मनाउने क्रममा उक्त टिप्पणी गरेका हुन्। उनले यस वर्ष महादेशका 15 देशमा भएका अधिकांश निर्वाचन शान्तिपूर्ण र प्रजातान्त्रिक भएकाले महादेशमा विधिको शासनको सुदृढीकरण भइरहेको संकेत गरेको बताए। अफ्रिकामा शान्ति, सुशासन र सुरक्षामा पनि सुधार भइरहेको, अफ्रिकाका सुरक्षाका मुद्दाहरू समाधान गर्न राजनीतिक संवाद मात्र विकल्प बन्दै गएको बताए। एयू शान्ति तथा सुरक्षा परिषदले द्वन्द्वलाई अझ दिगो तरिकाले समाधान गर्ने प्रयास गरिरहेको बताएका छन्। अन्तमा खेलखबर। अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा भारतले 46 रनको अग्रता लिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको भारत जम्मा 150 रनमा समेटिएको थियो। भारतलाई सस्तैमा समेटेर आफ्नो पहिलो पारी पहिलो दिन नै सुरु गरेको अस्ट्रेलिया दोस्रो दिनको पहिलो सेसनमै 104 रनमा अलआउट हुँदा भारतले 46 रनको अग्रता लिएको थियो। पहिलो दिन नै 17 विकेट गुमेको थियो। भारतको 10 विकेट गुम्दा अस्ट्रेलियाले पहिलो दिन 7 विकेट गुमाएर 67 रन बनाएको थियो। दोस्रो दिन 37 रन बनाउँदा बाँकी 3 विकेट गुमाउन पुग्यो। अस्ट्रेलियालाई सस्तैमा आउट गर्ने क्रममा भारतका जसप्रीत बुमराहले सर्वाधिक 5 विकेट लिँदा हर्षित राणाले 3 तथा मोहम्मद सिराजले 2 विकेट लिए। अस्ट्रेलियाका मिचेल स्टार्कले सर्वाधिक 26 रन बनाउँदा विकेट किपर ब्याटर एलेक्स केरीले 21 रन जोडे। यसैगरी ट्राभिस हेड 11 र नाथन म्याकस्वेनीले 10 रन मात्र बनाए। पहिलो पारीमा भारतका नीतिश कुमारले 41 रन बनाउँदा ऋषभ पन्तले 37 रनको पारी खेले। केएल राहुलको ब्याटबाट 26 रन बनाउँदा अन्य खेलाडीको प्रदर्शन बिर्सन लायक रह्यो। अस्ट्रेलियाका जोस हेजलवुडले सर्वाधिक 4 विकेट लिँदा पाट कमिन्स, मिचेल स्टार्क र मिचेल मार्सले 2-2 विकेट लिएका थिए। यो 5 खेलको टेस्ट सिरिज हो। टेस्ट च्याम्पियनसिपको लागि भारत र अस्ट्रेलिया दुवैलाई यो सिरिज महत्त्वपूर्ण रहेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली टिमको स्वामित्व लिएदेखि नै चर्चामा छ कर्णाली एक्स। कर्णाली अक्सन अघि नै भव्य कार्यक्रम गर्दै लोगो रिभिल गरेको थियो। साथै राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। कर्णाली एक्स एनपीएलमा सबैभन्दा ठूलो स्टार खेलाडी भित्र्याउने टिम समेत हो। कर्णालीले भारतीय स्टार ब्याटर शिखर धवनलाई एनपीएलका लागि अनुबन्ध गरेर ठूलो चर्चा कमाएको छ। उनी 4 देखि 5 खेल खेल्नका लागि नेपाल आउनेछन्। एनपीएलका लागि अनुबन्ध हुने धवन सबैभन्दा ठूलो नाम हो र भारतका लागि खेलेर नेपालमा फ्रेन्चाइज लिग खेल्न आउन लागेका पहिलो खेलाडी समेत हुन्। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली एक्सको मार्की खेलाडीमा हाल राष्ट्रिय टिमका अलराउन्डर सोमपाल कामी छन्। सोमपाल नेपालका लागि दुईवटा T20 विश्वकप खेल्ने एक्लो खेलाडी हुन् र अहिले राष्ट्रिय टिममा भएका सबैभन्दा अनुभवी र पुराना खेलाडीमा पर्छन्। सोमपालसहित कर्णालीमा राष्ट्रिय टिमका अलराउन्डर गुलसन झा र ब्याटर देव खनाल पनि छन्। यस्तै उमेर समूहबाट खेलिसकेका नन्दन यादव, अन्डर 19 टिमका कप्तानी गरेका रित गौतम, राष्ट्रिय टिममा परिसकेका मौसम ढकाल, भुवन कार्की जस्ता खेलाडी पनि छन्। यस्तै अन्डर 19बाट खेलेका दीपक डुम्रे, नेपाल एबाट खेलेका अर्जुन घरती पनि कर्णाली एक्समा छन्। अक्सरमा सुरुवाती चरणमा ठिकठाक रहेको कर्णाली पछिल्लो चरणमा राम्रो खेलाडी अनुबन्ध गर्न सफल भएको थियो। कर्णालीमा मार्की खेलाडी अनुभवी सोमपाल रहँदा प्रशिक्षक भने सबैभन्दा युवा छन्। राष्ट्रिय टिमका पूर्व कप्तान तथा आफ्ना जमाना क्लासिकल ब्याटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक र डिरेक्टर अफ क्रिकेटमा छन्। कर्णालीको टिममा राष्ट्रिय टिम र घरेलु क्रिकेटमा राम्रो खेलेका खेलाडीहरू छन्। पेपरमा हेर्दा सन्तुलित देखिएको कर्णाली एक्स विदेशी खेलाडी थपिएपछि झन बलियो देखिएको छ। नेपाल प्रिमियर लिग एनपीएलको चर्चा अहिले चुलिएको छ। अन्य खेलकुद सङ्घहरूले देशको आर्थिक स्थितिलाई दोष दिँदै चुपचाप बसिरहँदा नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलकुद नै तरङ्गित हुने गरी चर्चा बटुलिरहेको हो। चाहे प्रमुख प्रायोजन सम्झौता होस् वा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ravi Bopara जस्ता विश्व स्टारको आगमन अनि स्टार स्पोर्ट्ससँगको सम्झौता। यो सँगै अर्को चर्चाको विषय बनेको छ टियु खेल मैदान। यो पटक मैदान पुग्ने दर्शक र क्रिकेट समर्थकहरूले केही हदसम्म मैदानको स्वरूप परिवर्तन भएको महसुस पक्कै गर्नेछन्। स्वरूप फेरिएको टियु मैदानको आभास हुन्छ। विशेष गरी यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ। यो पटक साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद गर्नुपर्नेछ र 4 जोनको लागि अलग अलग गेट बनाइएको छ। अर्को ठूलो परिवर्तन भनेको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिनेछ, जसका लागि बस्ने मेच राखिएको छ। टियुमा दर्शकका लागि मेच राखिएको पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमता भिआइपी तर्फको रहेको छ, तर 1200सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारणतर्फ भने 10,000सम्म टिकट बेच्ने बताइएको छ। यसबाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको रूपमा रहनेछ। पहिलो पटक टियुमा डिजिटल स्कोरबोर्ड जडान गरिएको हो। यसबाहेक अर्को महत्त्वपूर्ण पक्ष भनेको पिच हो। पिचमा लगानी र मेहनत भरपूर गरिएको छ। बङ्गलादेशका क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। सँगै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र मैदान बीचको बारलाई सारिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ। अर्को ठूलो परिवर्तन भने भिआइपी र फ्रेन्चाइज लाउन्ज बनेको छ। मिडिया बक्स प्लेयर बक्सभन्दा माथि सारिएको छ। प्र्याक्टिस ट्रफ पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यान आफैले गरेको ससाना परिवर्तनले पनि मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। तर सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लड लाइट भाषणमा मात्र सीमित बनेको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग सहकार्य भएको पनि क्यानले जनाएको छ। 8 टिमबीच हुने एनपीएल यही मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। यसअघि पनि धेरै पटक नेपालमा फ्रेन्चाइज क्रिकेट भइसकेका छन्, तर यो पटक क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको एनपीएलको रौनक बेग्लै छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदैछन्। आज हुने पहिलो खेलमा नेपाली समयअनुसार बेलुका 6:15 बजे चेल्सी र लेस्टर सिटी खेल्दैछन्। त्यस्तै राति 8:45 बजे 5वटा खेल हुँदैछन्। यी खेल फुलहम र उल्भस, एभर्टन र ब्रेन्टफोर्ड, आर्सनल र नटिङहम फरेस्ट, बर्नमाउथ र ब्राइटन तथा एस्टन भिल्ला र क्रिस्टल प्यालेस बीच हुनेछ। त्यस्तै राति 11:15 बजे साबिक विजेता म्यान्चेस्टर सिटी र टोटनह्याम बीच खेल हुनेछ। अङ्क तालिकामा लिभरपुल 11 खेलमा 28 अङ्कसहित शीर्ष स्थानमा र समान 11 खेलमा सिटी 23 अङ्कसहित दोस्रो स्थानमा छ। चेल्सी, आर्सनल, नटिङहम फरेस्ट र ब्राइटनको समान 19 अङ्क छ। तालिकामा चेल्सी तेस्रो, आर्सनल चौथो, नटिङहम फरेस्ट पाँचौं र ब्राइटन छैटौं स्थानमा छ। नेत्रहीन क्रिकेट टी20 विश्वकप शनिबारदेखि सुरु भएको छ। उद्घाटन खेलमा घरेलु टोली पाकिस्तान र दक्षिण अफ्रिका भिडेका छन्। यस्तै नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग खेल्दैछ। चौथो संस्करणको नेत्रहीन क्रिकेट टी20 विश्वकपमा पाकिस्तानमा शनिबारदेखि डिसेम्बर 3 तारिकसम्म चल्नेछ। खेलहरू लाहोर र मुल्तानमा हुनेछन्। नेपालले आफ्नो दोस्रो खेल नोभेम्बर 24 तारिकमा बङ्गलादेशसँग, तेस्रो खेलमा अफगानिस्तानसँग नोभेम्बर 25 तारिकमा, चौथो खेल दक्षिण अफ्रिकासँग नोभेम्बर 26 तारिकमा तथा पाँचौं खेल नोभेम्बर 27 तारिकमा पाकिस्तानसँग खेल्नेछ। नेपाल र भारतबीच नोभेम्बर 29 तारिकमा खेल हुने तालिका थियो, तर भारत सहभागी नभएपछि नेपालले वाक ओभर पाएको छ। यो प्रतियोगितामा नेपालसहित आयोजक पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सहभागी छन्। भारतले आफ्नो टिमलाई पाकिस्तान जान स्वीकृत नदिएपछि भारत सहभागी नहुने भएको हो। भारतले खेल्ने लिग चरणका खेलमा उसँग खेल्ने टोलीले वाक ओभर पाउनेछन्। शनिबार नै भारत र बङ्गलादेशबीच पनि खेल हुने तालिका थियो। लिग चरणमा शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल डिसेम्बर 3 तारिकमा मुल्तानमा हुनेछ। यो विश्वकप खेल्न हवाई टिकटका लागि रकम अभाव भएपछि नेपाली टोली गाडी र रेल हुँदै पाकिस्तान पुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।